नमस्कार सबैजनालाई। के छ हजुरहरूको खबर? म चाहिँ एकदमै ठिक छु। अनुहार पनि कस्तो नराम्रो छ है, यस्तै हो, नाम मात्रै रूपा हो, रूप त केही छैन, तर भगवान्ले दिएको जे दिनुभयो त्यसमै खुसी छु म। र आज चाहिँ के छ भने तपाईँहरूलाई म के भन्न आएको भन्दाखेरि, भन्नुभन्दा नि एउटा चिज देखाउँछु कि म तपाईँहरूलाई। यो चाहिँ यहाँ मलाई घरबेटी आमाले ल्याइदिनु भएको। यो चाहिँ के भन्छन्, यसको नामै झ्याप भन्न आएन कि मलाई, अमिलो साँधेको, निबुवा साँधेको भन्छन् यसलाई। तर यो निबुवा मात्रै होइन, यसमा सुन्तला, स्याउ अनि निबुवा के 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 हालेर मिक्स गरेर ल्याइदिनु भएको घरबेटी आमाले मलाई। तपाईँहरूलाई कतिको माया गर्नुहुन्छ घरबेटी आमा घरबेटी बाउले काठमाडौँमा, तर मलाई चाहिँ धेरै माया गर्नुहुन्छ, यस्तो खानेकुराहरू ल्याइदिनुहुन्छ होइन। भाग्यमानी हो कि काठमाडौँमा यस्तो घरबेटीले यति माया गर्नु भनेको। तर सबै घरबेटी उस्तै हुँदैन नि त, राम्रो घरबेटी चाहिँ एकदम राम्रो हुनुहुन्छ घरबेटी आमा बाउ। म खान्छु त है, मिठो मिठो। अनि सायद म भाग्यमानी हो, तर यो खाना पायो भने भाग्यमानी होइन कि। तर म अहिलेसम्म काठमाडौँ बस्दाखेरि घरबेटी त्यस्तो नराम्रो पर्नुभएको छैन कि, राम्रो। अब भाडा पनि टाइममै दिनुपर्छ भन्ने छैन, समस्या परेको छ भने जहिले हुन्छ तहिले देऊ न भन्नुहुन्छ होइन। अनि अरूको त बिहान बिहान महिना पुग्यो भने कोठामा ढोकामा ढकढक गर्न जान्छन् घरबेटी भन्छन्, हाम्रो चाहिँ आफै फोन गरेर दिनुपर्छ पैसा। त्यस्तो साथीहरू एकदम मिठो रहेछ यो। धन्यवाद छ घरबेटी बाबुआमालाई। अब हामी गाउँघरमा यस्तो खाँदैनौँ नि त, थाहै हुँदैन, फर्स्ट टाइम खाएको मैले यो। अनि अरू अरू पनि ल्याइदिनुहुन्छ, तर यो चाहिँ पहिलोचोटि खाएको, मिठो हुँदो रहेछ। त्यस्तो असर नगर्ने क्या, अमिलो नभएको, पिरो पनि नभएको, ठिक्कको। साथीहरू देखिसक्नुभयो तपाईँहरूले होइन? है कस्तो लाग्छ भनिदिनु होला। मेरो फेसबुक रिल सबै ठाउँबाट हेर्नुहुने सबैजनालाई धन्यवाद छ। विशेष विशेष मलाई माया गर्ने, सम्मान गर्ने मेरा सम्पूर्ण आफन्त मित्र आफन्तहरू सबैजना प्यारा साथीहरूलाई धेरै धन्यवाद छ। मेरो भिडियोलाई धेरै मन पराइदिनुहुन्छ। मलाई चाहिँ खासै त्यस्तो राम्रो बोल्न त आउँदैन होइन, म जे जान्छु त्यही बोल्ने हो, मुखमा जे आउँछ त्यही बोल्ने हो। अनि कुनै कुनैले भन्नुहुन्छ कि अलि राम्रो बोल्ने गर न, काठमाडौँमा बसेर पनि कस्तो बोली नसुधारेको भन्नुहुन्छ। तर सानैदेखि बोलेको बानी भएर मलाई यस्तै बोल्न आउँछ, अलि स्पष्ट पनि बोल्न आउँदैन। अनि जे होस् त्यस्तो नराम्रो पनि बोल्दैन, ठिक्कको बोल्छु। त्यही भएर ठिक्कको बोल्नुपर्छ होइन, धेरै बोल्यो भने नराम्रो हुन्छ। जस्तो मिठो खानेकुराहरू धेरै खायो भने पनि नराम्रो हुन्छ नि त, त्यस्तो हो। साथीहरू यति नै हो, अर्को भिडियोमा भेटौँला। Bye bye.